पक्राउ पुर्जी आएको छ, मान्छे पक्राउ गर्नुभएको छैन, पक्राउ पुर्जी कागज चाहिँ यही हो। ल घरभित्र भएपछि मैले डेस्क साहबलाई फोन गरेर सर यो मान्छे चाहिँ यहाँ घरभित्र छ, यो मान्छे अहिले भाग्न लागेको छ रे, यहाँ समाउनु पर्यो भनेर मैले डेस्क साहबलाई भन्यो। डेस्क साहबले भन्नुभयो म्याडम आज राख्ने ठाउँ छैन, भोलि बिहान 6 बजे समाउने भन्नुभयो। 6 बजे समाउनु भन्नुभएपछि राति मसँग एकचोटि 7:30 बजे एकजना मान्छे आउनुभयो।
भाइरल क्षेत्र पनि हो त्यो क्षेत्र, पूर्व पत्रकार ऋषि धमलाको क्षेत्रबाट आइपुग्नु भएको छ। दिदी नमस्ते, स्वागत छ। खास के पीडा लिएर आउनु भएको छ तपाईँ? के हो खास तपाईँ पीडामा परे भनेर चाहिँ आउनु भएको छ नि, के हो खास?
नमस्ते, मेरो घर चाहिँ रौतहट जिल्ला वडा नम्बर 2 हो, म एकल महिला हो। मैले हजुरहरूलाई खासै भन्नु पर्दाखेरि चाहिँ जब यो अदालतबाट चाहिँ एउटा चाहिँ मेरो पैसा लिनुपर्ने मैले पक्राउ पुर्जी लिएर आएको थियो। पक्राउ पुर्जी लिएर आउँदाखेरि चाहिँ यो अस्ति 28 गतेको दिनको घटना। जब मैले पक्राउ पुर्जी ल्यायो भनेर मैले चाहिँ गएर त्यहाँ मान्छे घरभित्र देख्यो, घरभित्रै थियो। घरभित्र भएपछि मैले डेस्क साहबलाई फोन गरेर सर यो मान्छे चाहिँ यहाँ घरभित्र छ, यो मान्छे अहिले भाग्न लागेको छ रे, यहाँ समाउनु पर्यो भनेर मैले डेस्क साहबलाई भन्यो। डेस्क साहबले भन्नुभयो म्याडम आज राख्ने ठाउँ छैन, भोलि बिहान 6 बजे समाउने भन्नुभयो। 6 बजे समाउनु भन्नुभएपछि राति मसँग एकचोटि 7:30 बजे एकजना मान्छे आउनुभयो। जुन यो इन्द्रपाडी बान्या, यो पक्राउ पुर्जी ल्याएको इन्द्रपाडी बान्याको भाइ पहिला आउनुभयो 7:30 बजे। अनि मलाई अब गाली गलोच गरेर दुनियाँ गरेर फर्केर जानुभयो। फेरि पनि 8 बजेर 43 मिनटमा मसँग जे प्रमाण हुन्छ, जे कुरा सही सत्य हुन्छ, जे कुरा लिखित हुन्छ, म यो कुरो बोल्छु, झुटो कुरो म बोल्दिनँ। तर अहिले बोल्दै आउँदाखेरि चाहिँ भनौँ न अब रौतहट जिल्लामा चाहिँ अन्जुले मिटर ब्याज गर्छ रे, यस्तो रे त्यस्तो रे, अन्जु झुटो रे, यस्तो रे त्यस्तो रे, मलाई अनेक थरी आरोप चाहिँ मलाई डेस्क साहबको मुखबाट पनि भन्नुभएको छ। तर आजको दिनसम्म अन्जु केसीले चाहिँ कसैलाई 1 रुपियाँ दिएर 2 रुपियाँ लिएको रेकर्ड भएदेखि अब अन्जुले फसाउँछ रे। कुनै
डिएसपी स्वयंले अन्जु केसीले मिटर ब्याजी काम गर्छ भनेर भन्नुभएको छ।
डेस्कले स्वयंले भन्नुभयो तपाईँ यस्तो यस्तो काम गर्नुहुन्छ अरे भन्नुभयो।
त्यसो हो भने तपाईँ किन चौकी जानु भएन, किन पक्राउ पर्नु भएन? मिटर ब्याजी गर्नलाई त अहिले धमाधम पक्राउ गरिरहेछ नि त।
हो, मेरो माग पनि यही हो, मिटर ब्याजी गर्नेलाई, गलत काम गर्नेलाई त पटक पटक पक्राउ गरिरहेछ, किन पक्राउ गरेन होइन भन्दैन। अहिले आएर यो इन्द्रपाडी बान्याको चाहिँ पक्राउ पुर्जी आउँदाखेरि पनि
अब खास यो अलिकति तपाईँले भन्नुभयो त्यो फोटो देखाइराख्नु भएको छ, अनि लेडिजको नाम के भन्नुभयो?
हजुर
इन्द्र पहाडी बानिया।
इन्द्रपाडी बान्या, हजुर
खास के हो पक्राउ पुर्जी, किन पक्रिनु पर्यो उसलाई चाहिँ, के हो तपाईँहरूको इस्यु?
यो पक्राउ पुर्जी चाहिँ यहाँ उहाँको पक्राउ पुर्जी चाहिँ मेरो पैसा लिनदेन भएको धेरै 5-7 वर्षै भइसक्यो। 5-7 वर्ष भएर मेरो पैसा लिनुपर्ने पटक पटक उहाँहरूलाई माग्दाखेरि चाहिँ मैले माग्दा नदिनु भएपछि मैले अदालतमा मुद्दा हालेँ।
इन्द्र पहाडी बानियाले तपाईँको पैसा दिनुपर्ने, कति दिनुपर्ने?
हजुर, मेरो पैसा लिनुपर्ने चाहिँ 17 लाख, तर 2 लाखको चेकको डेट गएको भएर मैले त्यसको चाहिँ हालेन, 15 लाखको चाहिँ चेक डेट नगएको भएर मैले मुद्दा हालेको।
15 लाख पैसा तपाईँले इन्द्र पहाडी बानियालाई दिनुभएको?
हजुर,
किन दिनुभयो, के को लागि दिनुभएको त्यो चाहिँ?
होइन उहाँलाई मैले ट्र्याक्टर किन्नुको लागि भनेर मैले नयाँ ट्र्याक्टर किन्नुलाई म सोनालाल चौधरी घरमा म बस्थ्यो। सोनालाल चौधरी अहिले उहाँ चाहिँ गाडी एक्सिडेन्टमा गएर मर्नुभयो। उहाँले भन्नुभयो दिदी उहाँले तिरेन भने म जिम्मेवारी भन्नुभयो। उहाँकै आमाले पनि भन्नुभयो कि होइन मेरो 8 कट्ठा जग्गा छ, मेरो छोरी ज्वाइँले तिरेन भने म यो पैसा म तिर्छु भनेर इन्द्रपाडी बान्याको आमा नै आएर जमानी बस्नु भएर इन्द्रपाडी बान्याको आमाको हातमा मैले क्यास पैसा गनेर मैले चेक काटेर लिएको। पटक पटक माग्दाखेरि
तपाईँले चेक राखेर पैसा दिनुभयो, अनि त्यसैको आधारमा तपाईँले चाहिँ उहाँलाई अहिले मुद्दा चलाउनु भएको पैसा नदिइसकेपछि?
हजुर मैले क्यास पैसा उहाँलाई गनिदिएको। हजुर मुद्दा चलाएँ, पैसा नदिएपछि मुद्दा चलायो।
किन ट्र्याक्टर किनिसक्नु भएन र उहाँले ट्र्याक्टर किनेर तपाईँको पैसै दिनु भएन कि इन्कम भएन भनेर कि किन नदिनु भएको त?
होइन ट्र्याक्टर चाहिँ अब ट्र्याक्टर किन्नुभयो, ट्र्याक्टर उहाँहरूले मेरो पैसा तिर्नु भएन, ट्र्याक्टर उहाँको भाइले तिर्नु भएन।
ट्र्याक्टर किन्नु भयो, पैसा तिर्नु भएन।
अहिले उहाँको भाइ देवरले चाहिँ ट्र्याक्टर चलाइरहेछ। गाउँमा गएर मैले ट्र्याक्टर खोसेर ल्याउँदाखेरि चाहिँ त्यो 3 लाख रुपियाँ पर्ने टेलर चाहिँ मैले लिन्छ भनेर 90,000 रुपियाँ टेलरै बेचिदिएछ। अहिले टाउकोमा चाहिँ टेलरै छैन, त्यो चलाइरहेछ ट्र्याक्टर। ट्र्याक्टर किन्नु हालिदिएको पैसा हो मैले यो।
त्यो नदिइसकेपछि तपाईँले मुद्दा चलाउनु भयो।
मुद्दा चलाएँ।
तर तपाईँले कतिको के हेर्नु भएको छ, हामीले कता कति तपाईँले यो घटनाको जानकारी गराइसकेपछि तपाईँका टिकटकतिर फेसबुकतिर हेर्दाखेरि त उहाँहरूले त भन्नुभएको छ नि, फेरि कमेन्ट गर्नुभएको छ, अन्जु चाहिँ फ्रड हो, अन्जुले चाहिँ मेरो घर पनि लिएको छ भनेर लेख्नु भएको छ उहाँले।
हजुर हजुर
यो के सत्य के हो, यो पनि प्रश्न पार्नुहोस् त।
हजुर, यो कुरो यस्तो सर, घर लिएको चाहिँ मैले सत्य हो। घर चाहिँ मैले कसरी सत्य हुन्छ नि, मैले उहाँको जग्गा रहेछ भोगचलनमा 14 धुर, नक्सा र पूर्जामा रहेछ 1 कट्ठा। मैले त्यहाँको सबै सधैँले भन्नुभयो यो जग्गा बेच्ने अरे, कृषि ब्याङ्कले लिलाम हुन आँट्यो अरे भनेको सुन्यो।
सुन्नुभन्दा नि पटक पटक मेरो घरमा आएर रोयो। इन्द्रपाडी बान्याको बुढाबुढी नै देउरै सासुै मेरो घरमा आएर पटक पटक रुनुभयो।
यो पैसा लिनुभन्दा अगाडिको कुरा हो कि पछाडिको हो? यो चाहिँ
यो ट्र्याक्टर किन्नु पैसा दिइसकेर पछाडिको कुरा त्यो चाहिँ
तपाईँले ऋण दिइसकेपछि पछाडिको कुरा उहाँको घर लिलाम हुँदै थियो,
लिलाम हुँदै थियो, कृषि ब्याङ्कले होइन लिलाम हुँदैछ भनेर मेरो घरमा उहाँको परिवारै आएर रुनुभयो। रुनु भएपछि मैले त्यहाँ गएर साथीहरूलाई बुझ्यो, अनि उहाँहरूको जग्गा बेच्ने रे के हो त भन्यो। बेच्ने हो अन्जु दिदी, तपाईँ जस्तो मान्छेले भयो बेचिदिनु नि त भन्नुभयो। भनेपछि मैले त्यहाँको साथीहरूलाई के सम्झौता, ल ठिक छ त्यसो भए यो जग्गा ठिक छ कि छैन, नक्सा र पूर्जा मिलेको छ कि छैन, नापजाप गर्नु पर्यो भने मैले अमिनी लगेर जग्गा नापजाप गर्दाखेरि भोग चलनमा रहेछ जम्मा 14 धुर, नक्सा र पूर्जामा रहेछ 1 कट्ठा। त्यहाँको साथीहरूलाई मैले के भने भने यो जग्गा नापेर भोलि 1 कट्ठा निक्ल्यो भने म 1 कट्ठै लिन्छु, तर सबैको जग्गा पुर्याएर यो जग्गा सबै गयो भने पनि अहिले गरेको मोल म पैसा तिर्छु भन्यो। हुन्छ भन्यो। 18 लाखमा दाम भयो। 18 लाखमा दाम भएपछि त्यो कुरा चलेपछि भोलिपल्ट वडामा गयो। वडामा गएर वडामै मैले 8 लाख रुपियाँ पैसा गन्यो। कृषि ब्याङ्कमा 6 लाख रुपियाँ तिर्नु छ, अनि कृषि ब्याङ्कमा 6 लाख रुपियाँ तिरेपछि ऋण यो फुक्का गर्छु अनि पास गर्छु भन्यो। अनि भनेपछि वडामै बैना कागज गर्यो, 8 लाख पैसा वडामै गन्यो। अनि बाँकी रह्यो बोलेको कुरा 10 लाख पैसा। अनि मैले त्यो पछि लु न जग्गा पास गर्नु पर्यो भन्दाखेरि मैले जग्गा निकालेपछि जग्गा 1 कट्ठा पुग्यो। 1 कट्ठा पुगेपछि मेरो घरको दाम 10 लाख, जग्गाको दाम 40 लाख, 50 लाख नभए मेरो घर जग्गा नदिने भन्यो। मैले न्यायपालिकामा निवेदन हाल्यो, वडा कार्यालयमा निवेदन हाल्यो, पुलिस चौकीमा निवेदन हाल्यो।
तपाईँले पैसा दिइसकेपछि,
मैले बैना गरिसकेपछि चाहिँ हजुर बैना गरिसकेपछि कुरा होइन।
तपाईँले बैना गरिसकेपछिको कुरा यो।
अब यो कुरा चाहिँ अब पटक पटक मैले निवेदन हालेको झुट्टो ठहरेमा चाहिँ अब भनौँ न 2 नम्बर वडा चाहिँ नन्दलाल सदस्यलाई सोध्न सक्नुहुन्छ, मसँग नम्बर पनि छ। मैले के भन्यो, ठिक छ मैले 18 लाखमा बैना गरेको जग्गा 25 लाखसम्म दिन्छु पनि भने मैले। त्यति पनि भन्दा नभएपछि ठिक छ मैले 7 लाख 8 लाख बैना गरेको 7 लाख देऊ पनि भन्यो।
तपाईँको पैसा रिटर्न गरिदिनुहोस्, जग्गा पनि रिटर्न लानुहोस् भन्नुभएको त्यो चाहिँ।
भने मैले कि त 25 लाखमा मैले दाम गरेको थिएँ, 18 लाखमा दाम गरेँ 25 लाख दिन्छु, 1 कट्ठा पुग्यो। त्यति पनि हुँदैन भनेदेखि मैले 8 लाख बैना गरेको 7 लाखले किन म मुद्दा र मामला गर्ने, मैले न्याय नै पाएन भनेपछि हुँदै हुँदैन, तैँले के गर्न सक्छ, जा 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 भन्यो। मैले भन्यो तिमीलाई पहिले पनि मैले ट्र्याक्टर किन्नुलाई दिएको पैसा पनि बाँकी छ, तिमीले मलाई ट्र्याक्टरबाट मलाई पैसा कमाएर तिरेको छैन, भोलि घर जग्गा पनि अनि गर्थेँ म त तिमीलाई दुईवटा मुद्दा हाल्नु पऱ्यो नि त मैले त होइन। भनेपछि लु हाल जे पनि गर भन्यो। अनि भनेपछि मैले दुइटै मुद्दा हालिसकेपछि यो पैसा हो छुट्टै मेरो 15 लाख उसको चाहिँ मैले क्यास पैसा गनिदिएको उसको आमाको हातको लागि अहिले यो पक्राउ पुर्जी आइरहेछ होइन। घर जग्गाको बारे चाहिँ मुद्दा हालिसकेपछि पटक पटक वडामा चिठी आयो, तँलाई मुद्दा परेछ भने चिठी आयो, अनि त्यहाँबाट अब अदालतको मान्छे आयो होइन।
ठिक छ। यो घरको सन्दर्भमा त तपाईँको लगानी समथिङ त्यो रिटर्न भयो भने तपाईँले रिटर्न गरिदिन्छु भन्ने खालको एक किसिमको अभिव्यक्ति अहिले पनि दिइराख्नु भएको छ होइन?
होइन घर जग्गामा त यस्तो सर, घर जग्गामा किनभने मेरो खुसीले लिएको होइन, उहाँले नदिएपछि मैले अदालतमा मुद्दा हाल्यो। मुद्दा हालेपछि मैले सरकारी मूल्याङ्कनले मैले 12 लाख पैसा अदालतमा बुझायो, मसँग भिडियो सहित छ, सबै छ।
त्यो त्यस्तो त्यो पाटो फरक भयो, छोडिदिउँ त्यसलाई होइन, त्यो सक्यो। अब जस्तो अहिले तपाईँले भन्न खोज्नु भएको चाहिँ उहाँलाई पक्राउ पुर्जी आइसकेको छ होइन?
आइसकेको छ हो।
पक्राउ पुर्जी आइसक्यो, पक्राउ त गर्ने काम त प्रहरीको होला नि, आज किन तपाईँ फोटो बोक्दै हिँड्नुहुन्छ भन्ने हाम्रो यहाँ यो जिज्ञासा यो हो।
हो, मेरो चित्त दुखाइ यसमै हो सर। म एकल महिलाले जब अदालतले पनि पक्राउ पुर्जी गर्दाखेरि चाहिँ डिएसपी साहबले किन पक्राउ गर्नु भएन होइन?
त्यहाँको डिएसपी को हुनुहुन्छ?
रूपा खाबुङ के भन्नुहुन्छ मलाई त्यति आउँदैन, रूपा खाबुङ लिम्बू के हो अहिले हुनुहुन्छ, महिला हुनुहुन्छ हो।
महिला हुनुहुन्छ त्यहाँको डिएसपी? महिला डिएसपी हुनुहुन्छ त्यहाँको।
हजुर, उहाँले भन्नुहुन्छ तपाईँले चाहिँ
किन डिएसपी साहबले सुनवाई गर्नु भएन? तपाईँ यसरी फोटो बोकेर चाहिँ मिडियामा जानुभन्दा पहिला डिएसपीकोमा जानु भएन, डिएसपीले केही पनि भन्नु भएन, तपाईँको चाहिँ यसरी पक्राउ पुर्जी आएको रहेछ, तपाईँले चाहिँ दिनुभएको रहेछ भनेर भन्नु भएन तपाईँलाई?
म डेस्कमा गएको 28 गतेको दिन पनि सर यो महिला यहाँ घरभित्र छ भन्दाखेरि भोलि बिहान समाउने भन्नुभयो। भोलि बिहान उहाँले पठाउनु भएको नपठाउनु भएन, प्रहरी पठाउनु भएको हो, कोठामा छैन रहेछ। कोठामा नभएपछि माथि घरमा छ भन्ने जानकारी आयो मलाई। घरमा छ भने चाहिँ अब माथि जाउँ भन्दाखेरि चाहिँ अब उहाँहरूले भन्नुभयो डेस्क साहबको अनुमति बिना जानु मिल्दैन भन्नुभयो। अनि आधी घन्टा त्यहाँ वल्याङ टल्याङ गरेपछि माथि गयो, माथि जाँदा भर्खर 5 मिनट भयो निक्लेर गएको भन्यो। त्यसो भनेपछि अनि मैले डेस्कलाई भने सर यस्तो भयो के गर्यो भन्दा होइन अरे तपाईँले प्रत्युत्तर लाउने समय नै दिनु भएन अरे, तपाईँले एकलौटी फैसला गरेर ल्याउनु भयो अरे। सर एउटा कुरो अदालतले एकलौटी फैसला गरिन्छ त, यो कुरा सही सत्य हुन्छ त? यो कुरा नि भन्नुहोस् हजुरले।
अदालतले चाहिँ अदालतमा प्रत्युत्तर लगाउन पाउनु भएन अरे, उहाँले भनेर समय नै दिनु भएन भनेर डिएसपी साहबले भन्नुभयो।
मैले समय नै दिएन अरे डिएसपी साहबले भन्नुभयो, तर उहाँलाई 7 दिने म्याद आयो।
तर यो कुरो त फेरि अनि डिएसपी साहबले त पहिल्यै दिने होला नि त, पक्राउ पुर्जीभन्दा अगाडि होला नि त। प्रहरीले गर्नुपर्ने भूमिका त कानुनभन्दा ठुलो त प्रहरी होइन होला, फेरि प्रहरीको वर्दीमा पनि कानुनको त पालना हुन्छ होला।
अब त्यो त हुन्छ होला, अब पक्राउ पुर्जी नै आएपछि समाउनु पर्छ पर्दैन त?
त्यो त समाउनु पर्ने हो त, समाउनु पर्ने यो जस्तो तपाईँले प्रत्युत्तर लगाउनु पर्ने त योभन्दा अगाडि नै होला नि त, समय डिएसपीले गराउनु पर्ने कुराकानी त।
ओ किन प्रत्युत्तर लाउन जानु भएन? वडामा प्रमाणित हुन्छ, उसलाई म्याद गएको हुन्छ। अस्ति पनि उसलाई 7 दिने म्याद गयो, उहाँले सुन्नुभएको भएन। 7 दिने म्याद जाँदा चाहिँ के गरेछ भने 7 दिनको म्याद लगेर उहाँहरूले सिडिओ कार्यालय जानुभएछ। सिडिओ कार्यालय गएर चाहिँ मलाई चाहिँ हरेक चाहिँ अब जालसाजी मुद्दा यस्तो त्यस्तो भन्नु उहाँबाट पक्राउ, उहाँ सिडिओको आदेश लिएर आउनुभएछ। आउनु भएपछि मलाई प्रहरीले बोलाउनु भयो। म पुलिस चौकीमा गएपछि यस्तो यस्तो 15 लाख केस भन्यो। मैले भन्यो सर ठिक छ, म तपाईँलाई भोलि बिहान भेट्छु भनेर म अदालतमा गएर अदालतको यो सबै फसेला कागज मैले त्यहाँ सिडिओको त्यहाँ ल्याएर मैले पुलिस चौकीमा बुझाएपछि मलाई पहिला सिभिल ड्रेसमा पुलिस पठायो त्यहाँ आउनु भनेर, पछि पनि फेरि मलाई 2 जना ड्रेसमै पठायो, पछि फेरि 4 जना पठायो। मैले भन्यो अदालत ठुलो कि डिएसपी ठुलो होइन, कसले पठायो मलाई? खिलबहादुर कर्की सही हिसाबले पठायो अरे मलाई समाउनुलाई। हो, अदालतको सबै प्रमाणपत्र मैले फसेलाको दिएको छ भने यो फसेला भएकै 3 वर्ष भइसक्यो। मैले चाहिँ 3 वर्ष चाहिँ यो तामेलमा राखेको। तामेलमा राख्ने कारण हजुरहरूले मलाई सोध्नुहुन्छ भने म एकलो महिला हो, मेरो कमाउने नभएको कारण मैले खानाको पैसा 2 वर्ष जेल कैदलाई मैले खानाको पैसा तिर्नुपर्ने हुँदो रहेछ। त्यही 2 वर्ष मैले खानाको पैसा जेल कैदमा राख्न नसकेको कारण मैले यो मुद्दा तामेलमा राखेको थियो। अनि आएर चाहिँ अहिले चाहिँ मैले 2 वर्ष खानाको पैसा सहित मैले अदालतमा बुझाएर पक्राउ पुर्जी ल्याउँदाखेरि चाहिँ मलाई पक्राउ गरेर दिनु भएन। अब हजुरहरू नै भन्नुहोस्, मैले न्याय पाउँछै पाउँदैन, यसलाई पक्राउ गर्नुपर्छ पर्दैन, अदालतबाट पक्राउ आएको मान्छेलाई समाउनु पर्छ पर्दैन?
भन्न खोज्नु भएको के प्रहरीको चाहिँ मिले मतमा प्रहरीले बचाइराख्यो भन्नुभएको?
अब त्यो भगवान् जानुहोस् होइन, अब उहाँहरूले मिलाउनु भयो।
पक्राउ पुर्जी आइसकेको छ नि तपाईँले, तपाईँलाई थाहा छ यो, तपाईँसँग छ त्यो प्रमाण?
पक्राउ पुर्जी आइसकेको छ, मसँग छ, हेर्नुहुन्छ भने मसँग पक्राउ पुर्जी छ।
प्रमाण देखाउनुहोस्, प्रमाण बिना त तपाईँले त्यत्तिकै फोटो मात्र यसरी बोकेर हिँड्नु भएको छ, प्रमाण हो कि होइन भन्ने कुरा होला नि त यहाँ, नत्र त एउटा डिएसपीको त यो त सिङ्गो प्रहरी सङ्गठनको बदनाम हो।
यहाँ हेर्नुहोस्
कुनै एउटा डिएसपीले चाहिँ पक्राउ पुर्जी आएको व्यक्तिलाई चाहिँ पक्राउ गर्दैनन्, बचाएर हिँड्छन् भन्ने त त्यो त सिङ्गो प्रहरीको बदनाम होला नि त भोलि।
हजुर, यो मैले एउटा म आफ्नै टिकटकमा प्रोफाइलमा हालेको छु, यो 25 गतेको पक्राउ पुर्जी होइन। अब
वैशाखको 25 गते पक्राउ पुर्जी,
हजुर यो अब हुन चाहिँ यो 11 गते नै आदेश भएको थियो। 11 गते आदेश भए पनि अदालतबाट
83 सालको वैशाखको 11 गते आदेश भएको यो।
11 गते आदेश भएको थियो। अनि उता अदालतबाट मेल गरी पठाएपछि मेरो यसरी पठाएको छ भनेर मैले यो लिएर गयो। लिएर जाँदा यो पक्राउ पुर्जी होइन भन्नुभयो त्यहाँको प्रहरीहरूले। मैले फेरि पनि म अस्ति 25 गते गएर मैले न्यायाधीशलाई श्रीमान श्रीमान यो पक्राउ पुर्जी होइन भन्नुभयो, यो के हो भनेपछि त्यसले यो लिएर जानु, तपाईँ एसपी साहबलाई भेट्नु भन्नुभयो। मैले गएर एसपी साहबलाई भेटेर एसपी साहबले नै यो तोक्लाएर सही साहब गरेर पठाउनु भएको छ। अनि एसपी साहबले नै भन्नुभयो मलाई तपाईँको मुद्दा मामला कति छ? डिएसपी साहबले भनेको तपाईँ धेरै मुद्दा मामला गर्छ अरे भन्नुभयो मलाई एसपी साहबले। मैले भने सर धेरै मुद्दा मामला गर्छ भन्दाखेरि पनि कसैले मलाई आएर गालामा प्र्याङ्ग हान्छ भने किन हान्नुभयो, मैले यही सोधेको हो सर। मलाई अन्याय भयो, मैले मुद्दा हालेँ, मबाट गलत के छ सर? यति मलाई गलत छ भने अहिले हतगडी लाउनुहोस्, मैले एसपी साहबलाई यही भनेर आएको। तर अहिले यति पक्राउ पुर्जी आएको छ, मान्छे पक्राउ गर्नुभएको छैन, पक्राउ पुर्जी कागज चाहिँ यही हो ल। अनि आएर चाहिँ उनीहरूको फेरि पनि अस्ति
यो रौतहटको के ठाउँ भन्नुभयो तपाईँको?
यो रौतहटको चाहिँ यो वडा नम्बर 4 मा पर्छ।
तपाईँको चाहिँ वार्ड नम्बर 4 मा पर्छ।
म अहिले बसोबास यो चाहिँ डिएसपी कार्यालय चाहिँ वडा नम्बर 4 मा हो, मेरो घर चाहिँ वडा नम्बर 2 मा हो।
डिएसपी कार्यालय कहाँ हो रौतहटको? तपाईँको वडा नम्बर 2 मा डिएसपी कार्यालय वडा नम्बर 4 मा छ।
वडा नम्बर 4 मा, वडा नम्बर 4 मा म एउटा सानो चिया पसल व्यवसाय पनि गरेर बसेको छु, वडा नम्बर 4 मै छ।
तर तपाईँले जुन अदालतबाट आयो तपाईँको यो तपाईँसँग सम्बन्धित मुद्दा पक्राउ पुर्जी जाहेर भइसक्यो र पनि डिएसपी साहबले अर्थात् प्रहरीले पक्राउ गर्न सकेन कि मान्छे फरार हुनुहुन्छ, भाग्नु भएको छ, तपाईँले फोटो बोकेर आउनु भएको छ त?
हजुर हजुर हजुर, होइन भाग्नु भएको छैन, किनभने पक्राउ पुर्जी गएर त्यहाँ आएर उनीहरूको चाहिँ त्यहाँ 50-60 जना मान्छे आयो। 50-60 जना मान्छे आएर तैँले मेरो मान्छे लुकाइस्, तैँले मेरो छोरी मारिस्, तँमाथि मुद्दा हाल्छु भनेर उहाँको चाहिँ सासूले, उहाँको देवरले, बुढोले, गाउँले उठाएर ल्याएर 50-60 जना मान्छे आएर मलाई दबाब दियो पुलिस चौकीभित्रै पनि। दबाब दिएपछि माथि म डेस्क साहबकोमा गयो, सर यसरी यत्रोजना मान्छे आइरहनु भएको छ, त्यो भन्नुभन्दा त बरु उहाँहरूलाई च्याप समाएर ल यसो गर्नु, मिलपत्र गर्नु भन्नु न त होइन, किन पक्राउ पुर्जी आएको छ भन्नु, मैले पक्राउ पुर्जी आएको भनेको छैन। बाहिरबाट हल्ला चढेर चाहिँ अब अन्जुले चाहिँ मेरो मान्छे कहाँ लग्यो, कहाँ गायब गर्यो, त माथि मुद्दा हाल्छु भनेर म माथि उल्टो दबाब आयो सर। अब यसो गर्नु भन्दाखेरि उहाँले तलबाट उहाँ गेटबाट चाहिँ सेक्रेटरीलाई बोलाउनु भयो, माथि गएर त्यो सबै बाहिर मान्छे निकाल्नु भन्नुभयो, बाहिर निकालिदिनु भयो। तर अहिले उहाँहरूकै रोबरभित्रै छ यो मान्छे, कहीँ पनि गएको छैन। मलाई पटक पटक फोन गरिरहेछ कि त मिलपत्र गर्न आइज आइज भनेर।
कसले भन्नुभएको छ?
त्यसको भाइ चाहिँले, इन्द्र पाडी बनेको भाइले।
किन मिलपत्र गर्नु भएन त फेरि?
हो, अब मिलपत्र किन गर्ने त? किनभने जब पक्राउ पुर्जी आएको छ भने अझ मैले कतिसम्म भन्यो भने ठिक छ म मिलपत्र गर्छु, इन्द्र पाडी बन्नेलाई चौकीमा लिएर आइज पनि भनेको छु मैले। इन्द्र पाडी बन्नेलाई चौकीमा लिएर आइज, म मिलपत्र
चौकीमा आउनुभयो भने चाहिँ मिलपत्र गर्ने हो
नगर्ने। त्यसरी चौकीभित्र आउँदा पनि समाएन भने कति कारणले समाएन त प्रहरीले भन्नुको लागि मैले त्यसो भने हो।
पक्कै पनि अब तपाईँको यो एउटा पाटो अब के त अब चाहिँ न्याय पाउँछु भन्ने लाग्छ मिडियामा यसरी बोकेर आइसकेपछि?
अब यो न्याय पाउँछ कि पाउँदैन हजुरहरू भन्नुहोस्, मलाई न्याय दिलाइदिनुहोस् भनेर म चाहिँ अझै हजुरहरूसँग चाहिँ चार पाउ टेकेर म हजुरहरूसँग चाहिँ यो न्याय माग्न आएको। अब हजुरहरूले कि त एकल महिलाले न्याय नै पाउँदैन, एकल महिलाले पक्राउ पुर्जी ल्याए पनि कुनै कुरा एकल महिलाको सुनवाई हुँदैन, एकल महिलाको चाहिँ कुनै कुरा लागै हुँदैन। हजुरहरूले भन्नुहोस्, यदि लागु हुन्छ भने म आज एकल महिला रोएर कराएर चिच्याएर म हिँडेर आज म उठीबास गरेर हिँडेर मलाई किन यस्तो भयो आजको दिनमा? हजुरहरू आफै भन्नुहोस् त, मैले न्याय पाउँछै पाउँदिनँ, म कहाँ जाउँ न्याय खोज्नुलाई? अब अदालतले दिएको कुरालाई चाहिँ लागु हुँदैन। अब अदालतमा न्याय खोज्नु गएर अदालतले न्याय दियो, पक्राउ पुर्जी दियो, अदालतले दिएको कुरालाई हुँदैन। अब म न्याय खोज्नु कहाँ जाउँ? हजुरहरू भन्नुहोस्, हजुरहरू मिडियाकर्मीले त थाहा होला नि त कहाँ जाने म न्याय खोज्नुलाई।
सबैभन्दा पहिला त तपाईँलाई त तपाईँले न्याय पाउनु पर्ने नै प्रशासनबाट हो।
हो,
अब तपाईँ प्रशासनबाटै म विचलित भएँ भन्दै आउनु भएको छ भने
भइरहेको छ त, सत्य कुरा त बोल्न पाइयो होला नि हजुर मैले, होइन? सत्य कुरा त बोल्न पाइएन।
अब के भन्न चाहनुहुन्छ त ती डिएसपी जसले चाहिँ तपाईँले त्यत्रो अदालतले दिएको आदेश पनि मान्नु भएको रहन्छ डिएसपी साहबले, होइन? तपाईँको भनाइअनुसार यो पक्राउ पुर्जीको आधारमा त डिएसपी साहबले त मान्नु भएन नि त। तपाईँको भनाइअनुसार तपाईँले जुन व्यक्ति लिएर व्यक्तिको फोटो देखाउनु भएको छ, के भन्न चाहनुहुन्छ अब?
अब के भन्नु, म चाहिँ डिएसपी साहबलाई मात्रै भन्दिनँ र ठिक छ।
डिएसपी साहबलाई भन्ने हो कि सरकारलाई भन्ने हो कि न्यायालयलाई के भन्ने हो तपाईँको भनाइ?
हो, अब डिएसपी साहबले नै चाहिँ अब पक्राउ नगरेपछि अब के डिएसपीले चाहिँ डिएसपी साहबले जे गर्यो त्यही हुन्छ कि अन्ठाउ कतैबाट पनि पक्राउ हुन्छ त? मेरो माग यो होइन। अब डिएसपी साहबले पक्राउ गर्नु भएन, अब पक्राउ नै हुँदैन, एकल महिलाले न्याय नै पाउँदैन भनेदेखि कति कारणले पाउँदैन, एकल महिलाले न्याय पाउँदैन भनेर कुन चाहिँ शास्त्रमा लेखेको छ मलाई त्यो भन्नु पर्यो। न्याय पाउँछ भने मैले अदालतले दिएको न्यायलाई मलाई चाहिँ न्याय पाउनु पर्यो, यति हो। ठिक छ, उहाँलाई पक्राउ पुर्जी गरेर उसलाई 2 वर्ष जेल कैद तोकेको छ। 2 वर्ष जेल कैदमा उहाँलाई पक्राउ गरेर मेरो पैसा दियोस् न त, मेरो पैसा दियो भन्दा म पनि त उहाँलाई फेरि जेल कैद गरिदिनु त, खाने अनि त्यहाँबाट पैसा नतिर्ने त
ए तपाईँको कारोबार मिल्यो भने त पक्राउ होस् या नहोस् त्यो सवाल भन फेरि।
अब सफल भएन, मेरो पैसा आउनु पर्यो होइन।
त्यही पैसा लेनदेनको कारणले गर्दाखेरि तपाईँले अदालतसम्म धाउनु पर्यो, होइन त?
अब हजुर हजुर यही पैसा लिँदिने हो, मेरो पैसा दियोस् म मिलपत्र गर्छु, नभए त पक्राउ पुर्जी आएकोलाई त पक्राउ गरेर थुन्नु त पऱ्यो नि, पऱ्यो कि परेन भन्नुहोस् त? किन मैले 2 वर्ष जेल कैद राख्न मैले सरकारलाई मैले खानाको पैसा धरी तिरिसकेँ नि त। किनभने अदालतले मैले 2 वर्ष चाहिँ मैले खानाको पैसा तिरेर सरकारले चाहिँ जेल कैद गरेर चाहिँ न्यायाधीशले जेल कैद गरेको कुरालाई पक्राउ गर्ने कि नगर्ने त प्रहरीहरूले? मलाई यही भन्नुहोस्। म डिएसपी साहबलाई मात्रै म दोष दिँदैन, कुनै पनि प्रहरीले अल नेपालमा फोटो देखाएपछि त अल नेपाल फोटोमा त चिन्नुहुन्छ होला नि त, र होइन?
अहिले त प्रहरी प्रमुख तपाईँहरू जस्ता पीडितको लागि त धनबहादुर कार्की हुनुहुन्छ प्रहरी प्रमुख।
लु हजुरहरूले कहाँसम्म हुन्छ पुर्याइदिनु पऱ्यो मलाई।
उहाँ मुख्य जो चाहिँ देशैभर प्रहरी सङ्गठनलाई नेतृत्व गर्नुहुन्छ उहाँले, उहाँको लागि के छ रिक्वेस्ट भनिदिनुहोस् अन्तिममा।
ल उहाँहरूको लागि मेरो लागि चाहिँ अब यस्तो एकल महिलाको यस्तो चाहिँ को हुनुहुन्छ त्यस्तो होइन बुझ्ने गर्ने को हुनुहुन्छ, उहाँहरूले मलाई न्याय दिलाइदिनुहोस्, न्याय माग्नु म आइरहेको छु।
भनेपछि तपाईँको गुनासो भनेको रौतहट जिल्लाको चपुर स्थित रहेको डिएसपी कार्यालयले अदालतले चाहिँ आदेश गरेको पक्राउ पुर्जी दिँदाखेरि पनि व्यक्ति खुलेआम हिँडिरहेको छ तर समात्नु भएन भन्ने तपाईँको गुनासो,
हजुर हिँडिरहेछ, समात्नु भएन। मैले सर यहाँ कोठाभित्र छ, समाउनलाई प्रहरी पठाउनु न भन्दाखेरि पनि पठाउनु भएन। तपाईँलाई कसले जानु भने त्यहाँ जाने भएर मलाई यही भन्नुभयो डिएस साहबले, यही भन्नुभयो मलाई।
त्यही भन्नुभएको छ।